नजाऊ भाइ छोडेर देश, आफ्नो देश झैँ हुन्न परदेश। देशका कुना काप्चाबाट विभिन्न लोभ लालचमा परी युवाहरू पढाइको बहानामा विदेश पलायन हुने क्रम निरन्तर बढिरहेको छ। यसैलाई यथार्थमा उतारी गीतकार, संगीतकार एवं गायक अर्जुन कौशल र निशा कौशलले गीत तथा गायन मार्फत, साथै कलाकार सुरवीर पण्डित र साथीहरूले अभिनय मार्फत विभिन्न युवाहरूलाई देशमै बस्नका लागि आग्रह गरिरहेका छन्।
नजाऊ भाइ छोडेर देश, आफ्नै देश झैँ हुन्न परदेश।
जस गीतमा शब्दलय, संगीत संयोजन एवं गायन अर्जुन कौशलको रहेको छ भने स्वरमा साथ दिएकी छिन् गायिका निशा कौशलले। अभिनयतर्फ सुरवीर पण्डित, रिता कौशल, विश्व समर खाती र सन्ध्या घतानी लगायत बालबालिकाको समेत अभिनय रहेको छ। निर्देशन अर्जुन कौशल, छायाङ्कन Vivek Bik, audio recording Rainbow Recording Studio, Anamnagar, Kathmandu. Mixing तथा मास्टरिङ ईशा लोहागुन। आशा छ हामीलाई जसरी आफ्नो मातृभूमिलाई माया गर्नुहुन्छ त्यसरी नै यो गीत तथा भिडियोलाई पनि माया गर्नुहुनेछ। धन्यवाद।
नमस्कार हजुर।
आजको गीत सङ्गीतको विषयमा थोरै चर्चा गरिदिनु न हजुर।
चर्चा अब यही यो गीतले चाहिँ हामी विदेशी मुखी भन्दा पनि हामी स्वदेशमै केही गर्नुपर्छ। आदरणीय महावीर पुनज्यूबाट पनि प्रभावित, उहाँ विदेशमा चाहिँ मेडल लिएर यहीँ बस्नुपर्छ भन्दा पनि हामीले हाम्रै देशलाई समृद्धशाली बनाउनुपर्छ, हाम्रै देशलाई माया गर्नुपर्छ। पुर्खाले दुःख गरेर आर्जिएको देश छ र त हामी छौँ भनेर युवाहरूलाई चाहिँ विदेशमा होइन स्वदेशमै केही गर्नुपर्छ भन्ने खालको अर्जुन कौशलजीको चाहिँ सङ्गीत गायन सङ्कलन होइन रहेको एकदमै माटोको सुगन्ध बोकेको गीतमा काम गरिरहेको छौँ। आशा छ।
गीतको बोल।
नजाऊ भाइ छोडेर देश, आफ्नो देश झैँ हुन्न परदेश भन्ने छ यसको स्टार्टिङ। बिचमा धेरै कुराहरू छन् र आजको यो यथार्थपरक गीतमा चाहिँ भर्खरै केही समय अगाडि मात्रै मृगौला प्रत्यारोपण गरेर अहिले चाहिँ सुस्वास्थ्य रहनुभएको रिता कौशलज्यू पनि हामीसँगै जोडी भएर खेलिरहेछौँ। उहाँ पनि भन्नुहुन्छ यो गीत एकदमै यथार्थपरक छ, एकदमै नेपालीहरूको मन मस्तिष्कको व्यवहारिक गीत छ भनेर भन्नुहुन्छ। हजुरलाई पनि बधाई छ, शुभकामना छ। मलाई पनि बधाई छ, शुभकामना छ। होइन त हजुर?
नमस्ते, म रिता कौशल।
हजुर।
हामी यो गीतमा खेल्न आएको छौँ।
हजुर हजुर हजुर।
आज फर्स्ट टाइम हो।
म चाहिँ सुरवीर पण्डित, मेरी भाषाको दारीबा। हामीसँगै चाहिँ यो एकदमै वास्तविकताको नजिक पुगेको गीत होइन हजुर। सबै युवाहरू चाहिँ विदेश गइरहेछन्, के कारणले गइरहेछन् त होइन, थोरै प्रभाव राजनीतिले पनि पर्ला होइन। अब त्यो पनि यसमा प्रस्ट्याउन खोजिएको छ। जे होस् हामी यसरी सँगै खेल्दैछौँ। अब दोस्रो जीवन पाउनु भएको उहाँ हजुरको श्रीमानले नै दिनुभएको होइन त, उहाँलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ, बधाई छ। सबैको श्रीमान त्यस्तो हुँदैनन् होइन हजुर। उहाँ चाहिँ अब जे होस् हजुरहरूको जोडी 7 जन्मसम्म पनि रहिरहोस्, यही कामना गरेँ।
हस्, धन्यवाद हजुरलाई।
जय होस्। अब यो गीतमा उहाँसित सँगै काम गर्छु। मेरी भाषामा सम्झिनेज्यूले पनि गरेर चाहिँ उहाँ पनि एकदमै के रूपमा एकदम द्रुत गतिमा अभिनय गरिरहनु भएको छ। हामी सबैलाई धेरै धेरै शुभकामना। र मुख्य कुरो मृगौला त्यस्तो केही कथम कदाचित त्यस्तो भइहालेछ भने पनि हामीले मुख्य कुरो आत्तिनु हुँदैन होइन हजुर। आत्तिएन भने यसरी फेरि दोस्रो जीवन पनि पाइँदो रहेछ। मैले कम बोले पनि हजुरले धेरै बुझिदिनु होला भन्ने चाहन्छु हजुर म।
नाम बिशप समर खाती। सुटिङ चलिरहेकोमा।
गीत कस्तो लागिरहेछ? अनि लेजेन्ड आर्टिस्टसँग हुनुहुँदो रहेछ तपाईँ।
अनि एकदम हाम्रो दारी बुवा उहाँसँग छु म अहिले चाहिँ। फर्स्ट टाइम भेट्दाखेरि चाहिँ जस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा निकै बेग्लै पाएँ मैले उहाँलाई चाहिँ, किनकि मान्छेले हुन्छ नि फर्स्टमा जुन लुक्स हेरेर भनिरहेको हुन्छ त्यो अनुसार चाहिँ निकै बेग्लै पाएँ, निकै फन्नी अनि सबैसँग एकदम घुलमिल्ने है, हाँसो एकदम हँसिलो मुहार, निकै नै खुसी लाग्यो। अनि हाम्रो अर्जुन सरसँग पनि फर्स्ट टाइम भनौँ न, योभन्दा 8 वर्ष पहिले चाहिँ, 8 वर्ष पहिले हो कि सायद 8 वर्ष पहिले त्यति बेला देखेको थिएँ, त्यसपछि 8 वर्ष बितिसकेपछि अहिले देखेको छु। धेरै नै खुसी लाग्छ सबैसँग यसरी काम गर्न पाउँदा। फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि यो चाहिँ मेरो फर्स्ट टाइम भनौँ। सुटिङमा के कस्तो हुँदो रहेछ त होइन, सानो सानोमा हेरिरहेको, आफ्नो मामाहरूको यताउता हेरिरहेको, उनीहरूको फिलिङ्स कस्तो हुँदो रहेछ भनेर अहिले आएर बुझिरहेको छु। सो भिडियोको बारेमा चाहिँ म के भन्छु भने चाहिँ भिडियो सबैजनाले लास्टसम्म हेरिदिनु होला, अनि सेयर लाइक सब्सक्राइब सबै गरिदिनु होला, अनि आफ्नो ओपिनियन के छ है कमेन्टमा लेखिदिनु होला सबैजनालाई, के कति मिस्टेक छ यताउता सबैजनाले।
बोल।
नमस्कार, नाम सन्ध्या घतानी है। आज चाहिँ हामी सुटिङको क्रममा यो ठाउँको नाम त ठ्याक्कै थाहा भएन मलाई, यहाँ आएका छौँ सुटिङको लागि। अनि सबैभन्दा खुसीको कुरा चाहिँ हाम्रो दारीबासँग भेट भएको छ। उहाँलाई अब सानो बच्चा बेलादेखि हुँदादेखिको देखेको, जहिले मेरी बासे हेर्ने, हाम्रो बाबुबाजेदेखि सबैले चिन्नुहुने, हाम्रो अहिले बच्चादेखि सबै बुढाबुढी सबैले चिन्ने उहाँसँग आज प्रत्यक्ष भेटेर उहाँसँगै काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। अनि अरू कुरा भनेको हाम्रो भिडियो एकदमै राम्रो छ। अहिले यो गीत एकदमै राम्रो गीत छ, जुन अहिले हाम्रो यो जेनेरेसनमा अहिले चलिरहेको छ। यो जुन नेपालीहरू चाहिँ कामको सिलसिलामा बाहिरिनु पर्ने, बाहिर जानुपर्ने, यो चाहिँ सबैको एउटा रियालिटीलाई समेटेर बनाएको गीत हो। यो एकदमै राम्रो गीत छ। हजुरहरूले लास्टसम्म हेरेर सबैजनाले लाइक सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला। एकदमै राम्रो गीत छ। हस्, धन्यवाद।
धन्यवाद। खै नानी, ल आज कस्तो लाग्यो गीत?
रमाइलो लाग्यो।
अनि को तिम्रो बुवा?
बुवा उवा।
दारी बुवा?
दारी बुवा। हजुर, ठुलो बुवा।
ठुलो बुवा हो। अनि उहाँसँग सुटिङ गर्दा कस्तो लाग्यो त?
राम्रो, रमाइलो।
रमाइलो लाग्यो? खै यता हेरेर भन न। अनि अरू साथीहरूलाई नि हेर्न भन न त, यो गीत कस्तो लाग्छ, कहिलेसम्म आउँछ?
कहिलेसम्म आउँछ? छिटै आउँछ।
ए अनि गीतको बोल के हो त?
गीतको बोल नजाऊ भाइ विदेश।
हो? अनि विदेश जानु पर्छ कि नै?
त्यस्तो धेरै पर्दैन।
हो? ए ल, तिमीलाई रमाइलो लागिरहेछ है?
नमस्कार, म लक्ष्मी न्यौपाने। म पनि यो के अरे सुटिङ स्थलमा आएको चाहिँ म फर्स्ट टाइम हो है, पहिलोपटक हो। म अहिलेसम्म आएको थिएन। जे होस् यहाँ मैले नानीलाई लिएर आउने मौका पाएँ। अर्जुन कौशल भाइले त्यो मौका जुराइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। मैले चाहिँ यो गीत नजाऊ भाइ छोडेर देश, आफ्नो देश झैँ हुन्न परदेश भन्ने बोलको गीत यो सबैजनाले सुनेर हेरेर राम्रो राम्रो कमेन्ट गरेर के अरे केही सुझाव छ भने कमेन्टमा सुझावहरू दिएर हेरिदिनु होला भन्न चाहन्छु।
परदेश हो,
धन्यवाद।
बालबच्चाको भूमिकालाई आफ्नो बालबच्चा ल्याइदिएर आउनु भएको छ हो?
हजुर,
ए कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
उहाँ बुवासँग चाहिँ अब सधैँ जहिले पनि स्क्रिनमा देखिरहेको, अब झ्याप्प अहिले पहिलोचोटि उहाँको र मेरो पनि पहिलोचोटि हो भेट भएको पनि, काम पनि गर्न पाएको मिलेर फर्स्ट टाइम हो। अनि रमाइलो लाग्छ उहाँहरूलाई अब यसो सिकाउँदै आफूले पनि सिक्दै काम गर्न पाउँदा अब त्यस्तो के भन्छ त्यसलाई, अलि प्रेसरमा काम भएको छैन, आनन्दले चिया खाइ खाइ काम गरिराख्न पाएको छौँ। यो नै एउटा छुट्टै खुसी हो।
क्यामेरा सम्हालेको प्रोफेसनल भएर
कति वर्ष भयो होला 5-6 वर्ष।
5-6 वर्ष भयो।
5-6 वर्षमा यसो यत्तिको खिच्न सक्ने भएको छ।
हजुर। अनि हाम्रो तपाईँकै छेउमा तपाईँकै सहकार्य गरिरहने, सधैँ सँगै हिँड्ने उहाँको नि परिचय।
प्यारो रोशन दाई हो।
नमस्कार, म चाहिँ रोशन भुसाल, मेकअप आर्टिस्ट। मैले मेकअप गर्न थालेको चाहिँ लगभग 63-64बाट हो। आजको गीत चाहिँ हाम्रो यो चाहिँ अब देशबाट विदेश जाने नजानु भन्ने खालको गीत छ हाम्रो चाहिँ, एकदम राम्रो छ। आजको सरसँग त हाम्रो त धेरै लगभग 63बाटै सुरु हो हाम्रो। हाम्रो अर्जुन कौशल सर हुनुहुन्छ।
काम
चाहिँ हामी धेरै पछिको सहकार्य गऱ्यौँ, एकदम मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। आफ्नै फ्यामिली जसरी आनन्दले काम गरिरहेछौँ।
बाई the way, आजको हाम्रो चाहिँ एउटा फ्यामिली सो हुन्छ मान्छेहरूको, हाम्रो चाहिँ फ्यामिली सुट फिल भइरहेछ।
नजाऊ